है। कमलले युज गर्यो भन्नुको साटो कमल अन्जुसँगै सहकार्य गरेर, अन्जु कमलसँगै सहकार्य गरेर उनीहरू दुवैलाई राम्रो भएको छ है भनिदिए पनि हुँदैन र, हुँदैन र। एकले अर्कालाई साथ दिएरै अगाडि बढ्ने हो। यो संसारमा जति सफल व्यक्तिहरू छन् एकले अर्कालाई सपोर्ट गरेर मात्रै अगाडि बढेका हुन्छन् है। अब त्यो गरिएका कमेन्टहरूप्रति चाहिँ मैले के भन्छु भने सकारात्मक हिसाबले नै बुझिदिनुपर्छ हरेक कुराहरू, होइन? मलाई पनि अन्जुको खाँचो छ भने मैले अन्जुलाई सहयोग नगर्ने, अन्जुलाई मेरो, मलाई अन्जुको खाँचो भएको बेला एकले अर्कालाई हामीले सपोर्ट नगरेर भनौँ न, मैले उहिलेदेखि अहिलेसम्म त्यो प्रयोगको हिसाबले कहिले पनि लिइनँ। त्यो डिफ्रेन्ट तरिका हुन्छ त्यो चाहिँ फेरि है। त्यो कतिपय मान्छेहरूले प्रत्यक्ष रूपमा देखाउनुहुन्छ नि। आज त्यो बेलादेखि यो बेलासम्म 9-10 महिनासम्म आइसक्दा हर बखत म अन्जुको दुःख सुखमा साथमा छु। नत्र युज गर्ने मान्छेले त फ्याट्ट आफूलाई प्रयोग गर्छ भन्नाले आफ्नो काम लिन्छ, त्यसपछि बेपत्ता हुन्छ।
यो कति देखेको छौँ कि अब सधैँभरि रमाइलो कुराकानी गरिरहँदा कहिलेकाहीँ त सिरियस भएर कुरा गर्नु पनि रमाइलो नै हुन्छ नि त होइन। कति हामीले देखेको छौँ कि अब झट्ट अब अन्जुलाई पनि त भाइरलकै रूपमा लिनुहुन्छ होइन। भोलि अहिले यसरी अन्जु मिडियामा छाइरहँदाखेरि, गीत सङ्गीतको यात्रामा छाइरहँदाखेरि कहीँ कतै अन्जु भोलि हराउने हो कि अथवा अन्जु कता छिन्, के गर्दैछिन्? इक्जाम्पलको लागि कुनै समय तरकारीवाली भनेर चिनिएकी हाम्रो जुन एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ पनि अहिले गुमनाम हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन केही समयको लागि त। तर उहाँले पनि त मुभी खेल्नुभयो, म्युजिक भिडियोहरू आए होइन, तर क्षणिक भयो नि त। अन्जुको चाहिँ लङ लास्टिङसम्म पुग्ला नपुग्ला, अन्जु कहिलेसम्म चल्ने, कहिलेसम्म चाहिँ यसरी मिडियामा आइराख्ने भन्ने पनि हुन्छ। कतिको अन्जुलाई चाहिँ डर हुन्छ होला नि त तपाईँलाई पनि, एउटा घरको जेठी छोरी होइन, बाबा मम्मी हेर्नुपर्ने, अब त्यति धेरै पढेको फ्यामिलीबाट आउनु भएको पनि होइन अन्जु, भोलि गएर गीत सङ्गीतको यात्रामा विलिन हुन पर्ने हो कि अथवा बाध्यताले विदेश जानुपर्ने हो कि, यो दिनहरू आउन सक्छ नि त भोलि, कसले देखेको छ र? अन्जुलाई डर लाग्छ होला नि, अब त गीत सङ्गीतको नसा पनि लागिसक्यो तपाईँलाई।
मेला महोत्सवमा अहिले मानौ अन्जु र मलाई नै बोलाइरहनु भएको हुन्छ, सिङ्गल कार्यक्रम पाइन्छ भने पनि जाऊ, कुनै कुरामा रोकटोक हुनु हुँदैन कि। अगाडि बढ्ने मान्छेको लागि मलाई अन्जुले गर्नु हुँदैन, अन्जुले मलाई गर्नु हुँदैन, र सपोर्ट त फेरि चाहिन्छ फेरि, किनभने सिङ्गल कार्यक्रममा जाँदा र डबल कार्यक्रममा जाँदा धेरै फरक भइदिया हुन्छ कि। कतिपय कार्यक्रममा मैले अन्जुलाई, मलाई सिङ्गल बोलाएको कार्यक्रममा मेरो 2 वे टिकटलाई 1 वे टिकट बनाएर अन्जुलाई लिएर पनि गएको छु कि म, किनभने अन्जुलाई पनि त प्लस हुन्छ नि त। कतिपय मान्छेले के अरे ओन्ली स्वार्थको रूपमा मात्र बुझ्नु होला, तर म नढाँटेर भन्छु,